त्यो एमसीसी को टिप्पणी उठाउने मान्छे, डकुमेन्टमा साइन गर्ने मान्छे हाम्रो कुलमानजी अहिले पार्टी लिएर आउँदै हुनुहुन्छ। कतिले मलाई भन्छ कुलमानको किन विरोध गरेको भन्छ। यो देशलाई घात गर्ने मान्छे मेरो बाउ नै आयो भने बाउको बाउ भण्डाफोर गर्ने मान्छे के को कुलमान? म मेरो आमालाई छोड्दिनँ है। यो देशलाई घात, यो माटोलाई घात गर्छ भने यो माटोको तपाईँको चाहिँ उत्पत्ति हो मेरो आमा पनि, मलाई जन्म दिने आमा स्वयं पनि यो माटोको उत्पत्ति हो भने यो माटोलाई, यो देशलाई, यो राष्ट्रलाई होइन तपाईँको चाहिँ धोका दिने मान्छेलाई म बोकेर हिँड्नुपर्ने भन्ने हुन्छ? साँचो बोल्न, सत्य बोल्न साहस गर्छौँ हामी। म कुलमानजीलाई फेरि सोध्छु होइन, तपाईँको एमसीसीमा भूमिका के हो? अहिले बत्ती बाल्ने के के बाल्ने भनेर तपाईँको पार्टी होइन खोलिराख्नु भएको छ, त्यसमा पनि थुप्रै अब होला के होला, तर यो प्रश्न म राख्छु, राख्नुपर्छ। हरेक देशद्रोहीलाई, हरेक तपाईँको छैन विदेशी दलाल र विदेशी मतियारलाई नेपाली समाजले चिन्नै पर्छ, चिन्नै पर्छ, चिन्नै पर्छ है, चिन्नै पर्छ। एकछिन एउटा चाहिँ सानो कुरा गर्यो भन्दैमा तपाईँको छैन त्यति सजिलो छैन यो देशको राजनीति, त्यति सजिलो छैन यो देशको माटोमा तपाईँको छैन, यो देशको माटोमा चाहिँ होइन विदेशी तपाईँको छैन भूमि बनाउनका लागि, यो देशको माटोलाई विदेशी भूमिमा परिणत गर्नका लागि षड्यन्त्र गर्न त्यति सजिलो छैन। हामी सबैको नकाब बाहिर उतालेर फालिदिन्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो अभियानमा तपाईँले मलाई साथ दिनुहुन्छ। तपाईँलाई यदि यो देशको माया लाग्छ भने, यो देशको सम्प्रभुताको माया लाग्छ भने तपाईँले मलाई साथ दिनुपर्छ, श्रम संस्कृतिलाई साथ दिनुपर्छ है। यो माटोमा उम्रिएको, यो माटोमा उम्रिएको, यही माटोमा उम्रिएको शक्ति हो श्रम संस्कृति, त्यो तपाईँको शक्ति हो। त्यसले विदेशी दलाली गर्न मान्दैन। अहिले भर्खर भने जस्तो यस्तो असमान सन्धि सम्झौता गर्दैन यसले। म यहाँ सबैजनालाई भन्न चाहन्छु, मान्छे चिन्नुपर्छ। अलिकति एमसीसी को कुरा गर्नुपर्छ। के हो एमसीसी? धेरै मान्छेलाई थाहा पनि छैन है। इन्डो पेसिफिक स्ट्रेटेजी भन्छ इङ्ग्लिसमा होइन। तपाईँको छैन इन्डो पेसिफिक स्ट्रेटेजी भनेको चाहिँ एउटा सैन्य तपाईँको छैन एउटा गठबन्धन छ, त्यो गठबन्धनको एउटा छैन तपाईँको के हो त भन्दाखेरि एउटा योजना एमसीसी। राम्रो बुझौँ है, राम्रो बुझौँ है, राम्रो बुझौँ है, सधैँभरि भेट भइँदैन, राम्रो बुझौँ। के हो एमसीसी भन्दा देशको नदीनाला, देशको सम्पदालाई, देशको खनिजलाई विदेशी शक्तिलाई, त्यो देशको खनिजहरू विदेशी शक्तिलाई सुम्पने सन्धि, असमान सन्धि सम्झौता हो एमसीसी। जस्तै यो सप्तकोशी तपाईँले अरू विदेशलाई दिइपठाएको मनपर्छ? यो तपाईँको छैन यो के भन्छ अरे यो चक्रघटी, यो चोक अर्कै विदेशी शक्तिलाई दिइपठाएको मनपर्छ? हाम्रो देशको सम्पदा विदेशीलाई सुम्पने सन्धि हो एमसीसी है, पास भइसकेको छ। हाम्रो देशको कानुन भन्दा त्यो तपाईँको चाहिँ सम्झौता चाहिँ ठुलो हो, हाम्रो कानुनले छुँदैन, त्यो चाहिँ त्योभन्दा माथि हुन्छ भन्ने हाम्रो कानुनभन्दा माथिको सम्झौता हो एमसीसी। त्यो तपाईँलाई मनपर्छ? मन पर्दैन। विदेशी सेनाको हवाईजहाजहरू आयो, के लिएर आयो, के लिएर गयो भन्ने थाहा भएन, इमिग्रेसनमा पनि हेर्न पाइएन भन्ने सुन्नुभयो अस्तितिर? सुन्नुभयो कि भएन? हो, विदेशी सेनाको जहाज, विदेशी सेनाहरू आउने होइन, किन आउने, के गर्ने भन्ने थाहा नहुने, सोध्नु नपाउने सम्झौता हो एमसीसी है। कुरा बुझ्नुभयो नि? यो कुराहरू बुझ्न जरुरी छ। मिडिया मार्फत म सबै नेपालीलाई बुझाउन चाहन्छु, आफ्नो देशको निर्णय, बरा क्षेत्रको निर्णय गर्नका लागि धरानमा आएर तपाईँले सोध्नु पर्यो भने त्यो ठिक हुन्छ? तपाईँको घरको निर्णय, तपाईँ आज बेलुका होइन तपाईँको छैन आलुको तरकारी खानुहुन्छ या के खानुहुन्छ, चाउमिन खाएर सुत्नुहुन्छ कि भन्ने कुरा मलाई सोधिरहनु भयो भने, त्यो स्थिति आयो भने त्यो तपाईँलाई मनपर्छ? आफ्नो देशको निर्णय अरूको देशलाई सोधेर, एमसीसीलाई सोधेर मात्रै गर्नुपर्ने भन्ने सम्झौता हो एमसीसी है। आफ्नो भूमि, आफ्नो जमिनमा विदेशी सेनाले आएर सैन्य गतिविधि गर्ने अनि आफ्नो भूमिलाई प्रयोग गरेर अर्को देशमा आक्रमण गर्ने किसिमको रणनीतिको सम्झौता हो एमसीसी। कुरो बुझ्नुभयो नि?
आफ्नो भूमि प्रयोग गरेर हामीले यहाँ यो भूमिमा यो परा क्षेत्र यो चक्रघटीमा आएर लडाइँ गर्न पाइन्छ है? जस्तै दुईटा गाउँको दुईटा सहरको मान्छेलाई लड्नु मन लाग्यो, ठुल्ठुलो शक्ति भएको पूजा भएको मान्छे, अनि चक्रघटीमा यहाँ आएर चाहिँ तपाईँको छैन होइन दुईटा समूह बेसरी झगडा गरोस्, बम हानाहान गरोस्, गोली हानाहान गरोस्, काटाकाट गरोस् भने तपाईँलाई स्वीकार्य छ त्यो? त्यस्तो खालको सम्झौता एमसिसी। त्यो एमसिसी गर्ने मान्छेहरूले होइन अब भोट माग्न आइरहेको छ। पुराना दलहरू जति पनि ठुला दलहरू छन् तिनीहरूले गरे एमसिसी है। त्यो एमसिसी को टिप्पणी उठाउने मान्छे, डकुमेन्टमा साइन गर्ने मान्छे हाम्रो कुलमानजी अहिले पार्टी लिएर आउँदै हुनुहुन्छ। कतिले मलाई भन्छ कुलमानको किन विरोध गरेको भन्छ। यो देशलाई घात गर्ने मान्छे मेरो बाउ नै आयो भने बाउको बाउ भण्डाफोर गर्ने मान्छे के को कुलमान? म मेरो आमालाई छोड्दिनँ है। यो देशलाई घात, यो माटोलाई घात गर्छ भने यो माटोको तपाईँको छैन उत्पत्ति हो। मेरो आमा पनि, मलाई जन्म दिने आमा स्वयं पनि यो माटोको उत्पत्ति हो भने यो माटोलाई, यो देशलाई, यो राष्ट्रलाई होइन तपाईँको चाहिँ धोका दिने मान्छेलाई म बोकेर हिँड्नुपर्ने भन्ने हुन्छ? साँचो बोल्न, सत्य बोल्न साहस गर्छौँ हामी। म कुलमानजीलाई फेरि सोध्छु होइन, तपाईँको एमसिसीमा भूमिका के हो? अहिले बत्ती बाल्ने के के बाल्ने भनेर तपाईँको पार्टी होइन खोलिराख्नु भएको छ, त्यसमा पनि थुप्रै अब होला के होला, तर यो प्रश्न म राख्छु, राख्नुपर्छ। हरेक देशद्रोहीलाई, हरेक तपाईँको छैन विदेशी दलाल र विदेशी मतियारलाई नेपाली समाजले चिन्नै पर्छ, चिन्नै पर्छ, चिन्नै पर्छ है, चिन्नै पर्छ। एकछिन एउटा चाहिँ सानो कुरा गर्यो भन्दैमा तपाईँको छैन त्यति सजिलो छैन यो देशको राजनीति, त्यति सजिलो छैन यो देशको माटोमा तपाईँको छैन यो देशको माटोमा चाहिँ होइन विदेशी तपाईँको छैन भूमि बनाउनका लागि यो देशको माटोलाई विदेशी भूमिमा परिणत गर्नका लागि षड्यन्त्र गर्न त्यति सजिलो छैन। हामी सबैको नकाब बाहिर उतालेर फालिदिन्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो अभियानमा तपाईँले मलाई साथ दिनुहुन्छ? तपाईँलाई यदि यो देशको माया लाग्छ भने, यो देशको सम्प्रभुताको माया लाग्छ भने तपाईँले मलाई साथ दिनुपर्छ, श्रम संस्कृतिलाई साथ दिनुपर्छ है। यो माटोमा उम्रिएको, यो माटोमा उम्रिएको, यही माटोमा उम्रिएको शक्ति हो श्रम संस्कृति। त्यो तपाईँको शक्ति हो। त्यसले विदेशी दलाली गर्न मान्दैन। अहिले भर्खर भने जस्तो यस्तो असमान सन्धि सम्झौता गर्दैन यसले। म यहाँ सबैजनालाई भन्न चाहन्छु, मान्छे चिन्नुपर्छ। सुन र पित्तल पहेँलो देखिन्छ, दुईटै पहेँलो देखिन्छ, अझै पित्तल त अझै पलिस गरेर पहेँलो देखिन्छ होइन। तर एक महिना पछाडि जब राप ताप र चाप त्यहाँ पर्छ त्यस पछाडि थाहा हुन्छ, हुन्छ कि हुँदैन? यो चिज हो। त्यसले गर्दाखेरि यो पनि म भन्न चाहन्छु सबैजनालाई, धेरै कुरा राख्न चाहन्न, राख्नै पर्दा त थुप्रै कुराहरू छन्। अन्त्यमा म हाम्रो पार्टीको, हाम्रो तपाईँको छ भने श्रम संस्कृतिको एजेन्डाको बारेमा पनि मैले हिजो बेलु विस्तारमा भनिसकेको छु। हाम्रो प्रतिस्पर्धा एमाले, कङ्ग्रेस, माओवादी अनेक परिको पार्टीसँग होइन, हाम्रो प्रतिस्पर्धा चाइना र इन्डियासँग हुन्छ। चाइना र इन्डियासँग प्रतिस्पर्धा हुन्छ, अरू केहीमा होइन। विकासमा, विकासमा है। त्यति धेरै श्रम गर्न तपाईँ तयार हो कि अल्छी लागिहाल्छ तपाईँलाई? कि सक्दिनँ भनिहाल्नुहुन्छ है। व्यक्तिगत स्वार्थभन्दा माथि उठेर यो देशलाई देखाऊ है, अल्छी र आलस्यपन भन्दा माथि उठेर यो देशलाई देखाऊ। हाम्रो उत्तरतर्फको चाइनाले के गरिसक्यो त्यो हेरौँ। हाम्रोमा त देश त विकास त भएकै छ त, अलिअलि त्यहाँ अस्ति भर्खर एउटा ट्रेन बन्यो भनेर हुन्छ है? चाइनाले हेरौँ न, हामीले चाइनाले हेरौँ, हाम्रो छिमेकी त्यहाँ पुगिसक्यो है। हामीलाई लाज हुँदैन, हामीलाई लाज हुँदैन। म नेपाली जनतालाई सोध्न चाहन्छु, हामीलाई लाज लाग्छ कि लाग्दैन है? विकास त भएकै छ त, उ त्यहाँ तल अलिकति के अरे तपाईँको 500 मिटर जति कालो पत्रे भयो, त्यति भनेर हुन्छ? चाइनालाई हेरौँ न कहाँ पुग्यो है, के गर्दैछ त्यसले? इन्डियालाई नै हेर्दा पनि हुन्छ, के गर्दैछ त्यसले? अनि हामी के गर्दैछौँ यहाँ है? म त यस्तो नेता, ए अर्को फेरि अर्को नेता, छक्क पर्छु चिया पसले पछि नेतै नेता छ, घरै पछि नेतै नेता छ है, हो कि होइन? बाउ एमालेको छोरा कङ्ग्रेसको, नाति रासपाको, होइन? त्यस्तो तरिकाले तपाईँको चाहिँ लडिरहेछौँ हामी, छ कि छैनौँ?
हामीले देशको तपाईँको चाहिँ राष्ट्रिय उन्नतिका लागि, राष्ट्रिय प्रगतिका लागि कहिले सोच्यौँ? अब छातीमा हात राखेर सोच्नुहोस्। अब आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब सोच्नुहोस्, बेला आएको छ। अब सोचिएन भने हुँदैन। म त्यो भन्न चाहन्छु, सबैजनालाई स्वागत छ, सबैजनालाई श्रम संस्कृतिमा स्वागत छ। म यो पार्टीको, म त्यो पार्टीको नभन्नुहोस्। हेऱ्यौँ 70 वर्ष 80 वर्ष हेऱ्यौँ त, अब कति हेर्नु त्योभन्दा होइन, 100 वर्ष हेर्नु बाँचिन्छ होला त। अबको 30 वर्षसम्म म चाहिँ बाँच्दिनँ नै होला है। है, यो त जेनजीहरू बाहेक अरू हामी यहाँ बाँच्छौँ, आधीभन्दा धेरै बाँच्छौँ। We don't have time to wait anymore है, समय छैन हामीसँग पर्खनको लागि। अब हामीले अब सोच्नुपर्ने बेला आएको छ। एकचोटि गीत गाउँ है त ल। हाम्रो साउन्ड सिस्टम अलिकति इको जस्तो बनाउनु ठिकै हुन्छ होला, तर ल रेडी हो, यता पनि रेडी हो। सबैजना गायक बनेर निस्किनुपर्छ आज यहाँबाट जाँदै गर्दा। गायक है, सबैजना गायक, सबैजना गायक। तपाईँहरू पनि उठिदिनुहोस्, उठिदिनुहोस् है, यहाँका मान्छेहरू पनि उठिदिँदा हुन्छ। ल एउटा गीत गाउँ न त, फेरि रमाइलो हुन्छ क्या। ल ल मैले जे भन्छु त्यही भन्नुहोस् है त। ल यसो गर्नु त, यसो अलिअलि एक्सर्साइज पनि हुन्छ मेरो कुरा सुन्दा त। ल छातीभरि देश बोकी पाखुरामा विश्वासली अटल बनी बडा अघि सलाम तिम्रो संकल्पलाई। भएन भएन, अल्छी लाग्दो, यहाँकोले गाएन क्या। अटल बनी बडा अघि सलाम तिम्रो संकल्पलाई। श्रमदाता हो तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने। धन्यवाद। यो देश बनाउने र देश बचाउने श्रमदाता तपाईँ बन्ने हो। म फेरि सोध्छु, यो देश बनाउने, यो देश बचाउने श्रमदाता तपाईँ बन्ने हो? हो। यदि त्यसो हो भने अब हामी सँगै मिलेर काम गर्छौँ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब छोटोमा म कुरा सक्छु। अब हामी चुनाव जित्छौँ है, हामी चुनाव जित्छौँ, हामी चुनाव जित्छौँ भन्नुको मतलब तपाईँ चुनाव जित्नुहुन्छ। तपाईँ जित्न चाहनुहुन्छ कि हार्न चाहनुहुन्छ? श्रम संस्कृतिले जित्नु भनेको श्रमिकले जित्नु हो, श्रम संस्कृतिले जित्नु भनेको किसानले जित्नु हो, श्रम संस्कृतिले जित्नु भनेको तमाम गरी खाने वर्गले जित्नु हो, श्रम संस्कृतिले जित्नु भनेको न्याय नपाउनेले जित्नु हो, श्रम संस्कृतिले जित्नु भनेको उत्पादन नहुनेले जित्नु हो, श्रम संस्कृतिले तपाईँको जित्नु भनेको तपाईँको निर्माण गर्नेले जित्नु हो। हामी सबैले जित्नु भनेको यो देशले जित्नु हो। देश जितोस् कि हारोस्, यो देशको माटोले जितोस् कि हारोस्, यदि यो देशको माटोले जितेको हो, तपाईँको चाहिँ तपाईँले जितेको होस्, बराह क्षेत्रवासीले जितेको होस् भन्ने चाहनुहुन्छ भने अब चुनाव आउँदैछ, अब चुनाव आउँदैछ। चुनाव चिन्ह माटोमा तपाईँले चाहिँ आफ्नो अमूल्य मत हाल्नुहोला। जबरजस्ती छैन, तर जबरजस्ती छैन, मन परे हाल्नु, मन नपरे नहाल्नु है। मन परे तपाईँले हाल्नु र आफ्नो आफन्तलाई पनि हाल्न लगाउनु है, आफन्तलाई पनि हाल्न लगाउनु। तपाईँहरू आफै अबदेखि हर्क साम्पाङ बन्नुभयो, तपाईँ जानुपर्छ। तपाईँले अब सबै मान्छेलाई यो माटोको बारेमा, ढुङ्गाको बारेमा, तपाईँको चाहिँ नि श्रम संस्कृतिको बारेमा, आज तपाईँले यहाँ सुनेर गएको कुराहरूको बारेमा भन्नुपर्छ। हुन्छ? हुन्छ? यता हुन्छ? सबैजनालाई म भन्न चाहन्छु, अब